र सफल पार्नको लागि उपस्थित हुनुभएका के कारणले उपस्थित हुनुभएका छ, यो हजुरहरूलाई विवेक के अरे अवगत छँदैछ। किनभने हामी गत 3 वर्षदेखि यस लडाइँमा हामी लडिरहेका छौँ, यस अभियानमा हामी लागिरहेका छौँ र यसका लागि हामीले हरेक क्षेत्रमा तहमा हाम्रो 16 बुँदे मागहरू तयार गरी हरेक क्षेत्रमा बुझाइसकेका छौँ। प्रधानमन्त्रीदेखि ल्याएर माननीय संसदहरूदेखि ल्याएर हरेक क्षेत्रमा बुझाउँदा पनि उहाँहरूबाट अझसम्म कुनै पनि प्रतिक्रिया नआएको कारण आज हामी यो शान्ति र्याली गर्न बाध्य भएका छौँ। यो कुरा हजुरहरूलाई अवगत नै छ। साथै यो सन् 1949देखि लगातार हाम्रा गोर्खा, सिङ्गापुर गोर्खा प्रहरीहरूले सिङ्गापुरलाई इमान, अनुशासन र वफादारका साथ आफ्नो योगदान र सेवा दिँदै आइराख्नु भएको छ। तर उहाँहरूको योगदान मात्रै लिने हो कि आफ्नो सबै परिवारहरूलाई पनि उहाँहरूले समेटेर अगाडि बढाउने हो? उहाँहरूको योगदान र सेवाले गर्दा आज सिङ्गापुर संसारकै विकसित देशमा गनिनुको साथसाथै एउटा सुरक्षित देश पनि गनिएको छ। यसको योगदान भनेको हाम्रा सिङ्गापुर गोर्खा सैनिकमा तैनात हाम्रो दाजुभाइहरूको योगदान हो। तर उहाँहरूले, ब्रिटिस सरकार र सिङ्गापुर सरकारले गोर्खाहरूको युवादेखि ल्याएर उहाँहरूको पुरै जिन्दगीको योगदान मात्रै लिइरहनु भएको छ, परिश्रम मात्रै लिइराख्नु भएको छ। तर उहाँहरूको परिवारलाई प्रतिको उहाँहरूको दायित्व भन्ने के हो भन्ने कुरा, जिम्मेवारी के हो भन्ने कुरा उहाँहरूले त्यो कुराहरू चाहिँ देखाउनु भएको छैन, त्यो कुराहरू चाहिँ दिनुभएको छैन। त्यो कुराहरू चाहिँ हामी चाहन्दछौँ, त्यो हामीलाई चाहिन्छ, हाम्रो अधिकारको कुरा छ। त्यसकै कारणले गर्दा आज हामी सडकमा उत्रिएका छौँ र शान्ति र्यालीको रूपमा आएका छौँ। र हाम्रो छोराछोरीहरू विदेशमा, सिङ्गापुरमा जन्मिन्छन्, तर उहाँहरूले कुनै पनि त्यहाँको चाहेको शिक्षाहरू गर्न पाउँदैन। के अरे, बाबाको पेन्सन रिटायर पछि उहाँले आफ्नो शिक्षा कन्टिन्यू गर्न पाउनुहुन्न, नेपालमा बाध्य भएर आउनुपर्छ। त्यस्तै गरी उहाँको सर्टिफिकेट, के अरे, बर्थ सर्टिफिकेट दिइन्छ, तर त्यहाँको नागरिकताको त्यहाँको त्यो बर्थ के अरे, अधिकार दिइँदैन। र अर्को कुरा, हाम्रा हुर्किसकेका छोराछोरी र दिदीबहिनीहरूलाई उहाँहरूको शिक्षा र आफ्नो योग्यता अनुसारको काम गर्नबाट वञ्चित गराइएको छ, काम गर्न दिइँदैन। र उहाँहरू क्याम्पभित्रै बेरोजगार त्यत्तिकै बसिरहेर उहाँहरूको न मानसिक विकास हुन्छ, न त उहाँहरूको आर्थिक विकास हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरू कति एजुकेटेड बहिनीहरू, दिदीहरू पनि जानुभएको छ, डक्टरदेखि ल्याएर के अरे नर्सहरू पनि जानुभएको छ। तर उहाँहरूले आफ्नो शिक्षालाई, आफ्नो योग्यतालाई कुनै पनि कुरामा प्रयोग गर्न नपाउँदाखेरि उहाँहरू बाध्य भएर उहाँहरू डिप्रेसनमा सुद्धा पनि पुग्नु भएको छ र अन्तिममा उहाँहरू सुसाइडसम्म गर्न पुग्नु बाध्य हुनुभएको छ। यसप्रति बेलायत सरकार, सिङ्गापुर सरकार र साथै नेपाल सरकारले पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसमा यति नै बुझिदिएर हामीलाई यो न्याय दिलाउनु पर्ने हुन्छ। यस्तै गरी अर्को अझ अर्को के अरे मानवीय हनन र अधिकार छिनिएको, हाम्रो मेन अधिकार छिनिएको कुरा के छ भनेपछि जुनसुकै तहमा पनि, जुनसुकै क्षेत्रमा पनि श्रीमान पछिको शेष श्रीमतीले पाउँछ। श्रीमानको मृत्युपछि श्रीमतीले उसको पेन्सनको पाउने एउटा हक अधिकार हुन्छ, तर त्यो हक अधिकार पनि हाम्रो छिनिएको छ। बेलायत सरकारले, ब्रिटिस सरकारले नै सिङ्गापुर सरकारमा, के अरे हाम्रो सिङ्गापुर गोर्खा प्रहरी उहाँले नै दिनुभएको, भनौँ बेचेको जस्तो भनौँ, बेचेकै भनौँ न त, उहाँले दिनुभयो। तर आफ्नो ब्रिटिसमा सैनिकमा के अरे उहाँहरूलाई चाहिँ उहाँको फ्यामिलीहरूलाई चाहिँ सबै सुविधा, छोराछोरीलाई सबै सुविधा दिने, तर सिङ्गापुर गोर्खा सेनालाई चाहिँ, प्रहरीलाई चाहिँ किन नदिने, हामीले चाहिँ किन नगर्ने? जबकि ब्रिटिस सरकार भनेको एकदमै महिलाहरूको हक अधिकारमा चल्ने र हक अधिकार सबै पाउने देश हो। त त्यसको लागि हामी अगाडि बढिरहेका छौँ। हामीलाई हाम्रो श्रीमान पक्षको शेष हाम्रो पेन्सन हामीलाई चाहिन्छ। त्यसको लागि यो एउटा मानव अधिकार हनन भइरहेको छ, हाम्रो अधिकार छिनिरहेको छ, हामीलाई त्यो अधिकार चाहिन्छ। त्यसमाको लागि हामी सबै प्रत्येक दिदीबहिनीहरू यहाँ उत्रिरहेका छौँ, साथ दिन यहाँ आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी हरेक क्षेत्रमा पुग्छौँ, राष्ट्रिय लेभलमा मात्रै नभएर यदि हाम्रो यो माग पुरा भएन भने अन्तर्राष्ट्रिय लेभलमा पनि न्याय माग्नको लागि पुग्न बाध्य हुनेछौँ। धन्यवाद।
Thank you Sulochana बहिनी। उहाँले सम्पूर्ण हाम्रो हक अधिकारको विषयमा कुराहरू राखेर जानुभयो। अबको पालो छ यस सिङ्गापुर, बिगेसो सिङ्गापुर विभागका, सरी, बिगेसो, सरी, British Gurkha Army ex servicemen.